प्रधानमन्त्री केपी शर्मा ओलीले ऊर्जा जलस्रोत तथा सिँचाइ राज्यमन्त्री कान्छाराम तामाङलाई बर्खास्त गरेका छन्। पछिल्ला केही हप्तादेखि मन्त्रालयभित्र बढ्दै गइरहेको विवाद, प्रमुख कार्यकारी अधिकृतबाट हटाइएका कुलमान घिसिङको पक्षमा तामाङको वकालत, मन्त्रालयका सचिवसँगको तिक्तता तथा प्रधानमन्त्री ओलीसँग बढ्दो असहमति बर्खास्तीको मुख्य कारण बन्न पुगेका छन्। सरकारले घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाउने प्रक्रिया अघि बढाइरहँदा तामाङले त्यस विरुद्ध स्पष्ट धारणा राख्दै आएका थिए। उनी निरन्तर रूपमा घिसिङको पुनर्नियुक्तिको पक्षमा आवाज उठाइरहेका छन्। यसबारे ऊर्जा मन्त्री दीपक खड्का र तामाङबीच गम्भीर मतभेद उत्पन्न भएको थियो। उक्त मन्त्रालयका अनुसार मन्त्री खड्काले राज्यमन्त्री तामाङको आचरणप्रति असन्तुष्टि जनाउँदै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग तामाङलाई फिर्ता बोलाउन पटक पटक आग्रह गरेका थिए। गत 28 चैत्रमा आयोजना गरिएको जलस्रोत तथा सिँचाइ विभागको कार्यक्रममा राज्यमन्त्री तामाङ प्रमुख अतिथि रहेका थिए। उद्घोषकले मञ्चमा बोलाए पनि ऊर्जा मन्त्रालयका सचिव सुरेश आचार्य मञ्चमा नगई कार्यक्रम स्थलबाट बाहिरिएका थिए। यस घटनापछि राज्यमन्त्री तामाङले सचिव आचार्यलाई 24 घण्टे स्पष्टीकरण सोधेका थिए, तर सचिवले त्यो पत्रको औपचारिक जवाब अझै नदिएको बताइएको छ। बर्खास्ती अघि प्रधानमन्त्री ओलीले आगामी आर्थिक वर्षको बजेट तयारका लागि मन्त्रालयहरूसँग छलफल गरेका थिए। छलफलका क्रममा प्रधानमन्त्रीले 3 करोडभन्दा कम रकमका साना आयोजनामा बजेट विनियोजन नगर्न निर्देशन दिएका थिए। तर राज्यमन्त्री तामाङले आफ्नै गृह जिल्ला रामेछापमा 20 लाखसम्मका आयोजना पनि अत्यावश्यक रहेको भन्दै प्रधानमन्त्रीको भनाइको प्रतिवाद गरेका थिए। यस्ता विषयहरूमा प्रधानमन्त्रीसँग सार्वजनिक रूपमा असहमति जनाउनु तामाङको लागि घातक साबित भएको छ। प्रधानमन्त्री ओलीले गृह मन्त्रालय मार्फत तामाङलाई भेटेर माफी माग्न सुझाव दिएका थिए, तर तामाङले आफूले कुनै गल्ती नगरेको भन्दै माफी माग्न अस्वीकार गरे। त्यसपछि गृहमन्त्री रमेश लेखक मार्फत प्रधानमन्त्रीले तामाङलाई राजीनामा दिन आग्रह गरेका थिए। तामाङले भने, म पार्टीको कोटाबाट आएको हुँ, पार्टीले फिर्ता बोलाए मात्र जान्छु। उनले राजीनामा दिन अस्वीकार गरेपछि प्रधानमन्त्रीले उनलाई सिधा बर्खास्त गरेका हुन्। बर्खास्तीपछि प्रतिक्रिया दिँदै तामाङले भने, बुधबार साँझ 5 बजे गृहमन्त्रीज्यूले फोन गरेर राजीनामा माग्नुभयो। मैले भने म पार्टीले पठाएको मान्छे हुँ, पार्टीले फिर्ता बोलायो भने जान्छु, आफै राजीनामा दिन्न। त्यसपछि मलाई बर्खास्त गरियो। उनले आफूलाई बर्खास्त गरिएको विषयमा पार्टीभित्र छलफल हुने र अन्तिम निर्णय पार्टीले लिने बताएका छन्। राज्यमन्त्रीको बर्खास्तीले ऊर्जा मन्त्रालयभित्रको आन्तरिक राजनीति झनै सतहमा ल्याएको छ। कुलमान घिसिङको विवादबाट सुरु भएको असहमति अब राजनीतिक मोडमा प्रवेश गर्ने देखिन्छ। अब काङ्ग्रेस नेतृत्वले तामाङको समर्थन गर्छ कि प्रधानमन्त्रीको निर्णयलाई स्वीकार गर्छ, त्यो भने हेर्न बाँकी छ।